हुन्छ।
विशेष गोरामुमो नेता मिस्टर अग्रवालको जुन चाहिँ वक्तव्य छ, त्यसपछि गोर्खा जनमुक्ति मोर्चाले यसको प्रतिवाद जनाउँदै है अनि विभिन्न कार्यक्रमहरू अगाडि ल्यायौँ। त्यसपछि पनि गोरामुमोका प्रवक्ता नीरज जिम्बाज्यूले हामी एकदमै माफ माग्दैनौँ भन्ने खालके जुन बयान अगाडि ल्याउनु भएको छ, यो चाहिँ गोरामुमोको राजनीतिक संस्कारलाई दर्शाउँछ। गोरामुमोले उनीहरूको राजनीतिक संस्कार कस्तो छ, 86को दशकदेखि सुरु भएको पार्टी अनि गोरामुमो पार्टीले कसरी के अरे 21 वर्ष पहाडमा राज गर्यो, कस्तो माहौल थियो भन्ने कुरा त जनतालाई थाहा छ। अनि अहिले पनि गोरामुमोमा चाहिँ कुनै पनि परिवर्तन छैन। उनीहरूको भित्रबाट चाहिँ एउटा सन्तास फैलाएर, मान्छेलाई धम्की दिएर हैन, अनि अशान्ति फैलाएर नै राज गर्नुपर्छ भन्ने खालको सोच रहेको चाहिँ यो हाम्रो प्रवक्ता नीरज जिम्बाको वक्तव्यबाट प्रमाणित हुँदछ। हामी गोर्खा जनमुक्ति मोर्चा रिफर्म गोर्खा जनमुक्ति मोर्चा हो। आन्दोलनको पछि गोर्खा जनमुक्ति मोर्चामा भएको कमीहरूलाई खुट्याएर है, यसलाई फेरि आलोचना गरेर, यसलाई फेरि रिफर्म गरेर हामी सोसाइटीको लागि के काम गर्न सक्छौँ, समाजको लागि, जातिको लागि के, माटोको लागि के काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले कार्यसूचीहरू बनाइरहेका छौँ। अनि हामी चाहन्छौँ पहाडमा शान्ति हुनुपर्छ, पहाडमा विकास नभएको, पहाडको मान्छेले उन्मुक्ति नपाएको, हाम्रो मूल मुद्दा पार नलागेको पनि अशान्ति भएर अनि जनतालाई मर्का पर्ने कार्यक्रमहरू बेसी राजनीतिक पार्टीहरूले गरेर सन्तास फैलाएर है, डर भय उब्जाएर शासन गरेको कारणले चाहिँ पहाडले उन्मुक्ति नपाएको भन्ने हामीले महसुस गरेका छौँ। हामी के चाहन्छौँ, पहाडमा राजनीतिक संस्कार बसोस्। यहाँनिर एउटा पार्टीले अर्को पार्टीलाई धम्काउने, एउटा लिडरले अर्को लिडरलाई खेद्ने धम्की दिने, मार्ने धम्की दिने हैन, अशान्ति गर्ने, जनतालाई के अरे आतङ्कित बनाउने यो खालके राजनीतिक संस्कार चाहिँ पहाडबाट हटिनुपर्छ। पहाडमा शान्ति स्थापना हुनुपर्छ। राजनीतिक पार्टीहरूको आफ्नो आफ्नो कार्यक्रम हुन्छ, आफ्नो आफ्नो विचारधारा हुन्छ, त्यसमा मतभेद हुनैसक्छ, तर त्यो मतभेदलाई वैचारिक हिसाबले टेबलमा राख्न सकिन्छ, त्यहाँनिर आलोचना गर्न सकिन्छ, न कि खेद्ने धम्की, न कि एकदम नखेद्ने धम्की, न कि उसलाई ज्यानमालको खतरा हुने धम्की। यो खालके संस्कार चाहिँ एकदम गर्नु हुँदैन। पहाडमा सन्तास फैलाएर राजनीति गर्ने कोसिस अब कसैले पनि गर्नु हुँदैन। राम्रो काम गरेर अगाडि बढ न, जीएनएलएफले भोलिको दिनमा के राम्रो काम गर्छ त्यो बताउ न। किन आज धम्की दिएर फेरि त्यही पुरानो संस्कारलाई पहाडमा हुनु पर्छ? हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट पहाडमा स्वच्छ तरिकाले राजनीति गर्न चाहन्छौँ, शान्ति बनाउन चाहन्छौँ, जनताको लागि राम्रो के गर्न सक्छौँ, कल्याणकारी योजनाहरू के ल्याउन सक्छौँ त्यो कुरा गर्न चाहन्छौँ। अनि मूल मुद्दालाई पार लाउनुको लागि पनि, जाति माटोको सुरक्षाको लागि पनि हामीले कसरी बौद्धिक लडाइँ लड्नुपर्छ त्यो प्रिपरेसन गर्दैछौँ नि। आज यो प्रिपरेसन देखेर पो हो कि फेरि उहाँहरूलाई डर भएको, यो प्रिपरेसन देखेर पो हो कि फेरि पहाडमा सन्तास फैलाउनु खोजेको, यो उनीहरूको प्रोग्राम नभएर कसैले ब्याक गरेको प्रोग्राम, कसैको ब्याकग्राउन्डमा अर्कै मानिसहरूको अर्कै खेमाको षड्यन्त्र पो छ कि, यो पनि खुट्याउनु पर्ने। उनीहरूले गर्दिन, हामी माफै माग्दैनौँ, हामी गर्दै गर्दैनौँ भनेर जुन धम्की दिँदैछ है, यो धम्कीको लागि लड्ने पनि हाम्रो तरिका छ। हामी कानुनमा विश्वास गर्छौँ, भारतको कानुनमा विश्वास गर्छौँ, हामी संविधानमा विश्वास गर्छौँ। हामीले के पनि गर्नु पर्दैन। हामीले आवाज उठायौँ, यो खालको राजनीतिक कुसंस्कार हुनु हुँदैन, फेरि दोहोरिनु हुँदैन भनेर हामीले आवाज उठायौँ। अब उनीहरूले गर्दैनन्, उनीहरूले हामी एकदम मिल्दै मिल्दैनौँ, हामी धम्की नै दिइरहन्छौँ भनेर भन्छ भने कानुनले कारवाही गर्छौँ। हामी कानुनमा विश्वास गर्छौँ।